साथीहरू, अब एउटा पद म पढ्न गइरहेको छु कि तपाईँले पछि मलाई निर्देशन गर्नुपर्नेछ। मैले अब अध्ययन गर्न गइरहेको यशैया 42:5, तपाईँले 6लाई पनि पढ्नुहोस् र तपाईँले अझ धेरै बुझ्नुहुनेछ। अगमवक्ताले भन्छन्, परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडुल गर्नेहरूलाई आत्मा दिनुहुने। मानिसहरूलाई जिउनको लागि पृथ्वी धनी ठाउँ हो, यो कुनै संयोग होइन। साँच्चै अरू ग्रहहरूमा केही पनि छैन, बालुवा अनि ग्यासहरू मात्रै। प्रभुसँग उद्देश्य छ अनि तपाईँले देख्नुहुनेछ कि उहाँले के भन्नुहुनेछ। उहाँ केवल तपाईँको ध्यान चाहनुहुन्छ। प्रभुमा विश्वास गर्नुहोस् अनि हरेक परिस्थितिमा उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ, तर पहिला यो गवाईलाई एकपटक हेरौँ।
धेरै दुखाइ। केही समय अगाडि मात्रै पनि मैले मेरो घाँटी चलाउन सक्दिनँ थिएँ। यसरी हेर्नुहोस्, अहिले सक्छु। हेर्नुहोस्, मैले हात उठाउन खोज्दाखेरि पाखुराको मासु कडा भएको महसुस हुन्थ्यो।
के अहिले तपाईँ स्वतन्त्र हुनुहुन्छ?
म यो भन्न चाहन्छु, म धन्यवादी छु किनकि मैले प्रार्थना गरिरहेको थिएँ कि म उभिन सकौँ भनेर। म लुगा धुन सक्दिनँ थिएँ। मेरो श्रीमानले घरको सबै काम गर्नुहुन्थ्यो र मैले सर्जरी पनि गर्नु परेको थियो, यहाँदेखि यहाँसम्म। हेर्नुहोस्, र मैले फेरि सर्जरी गर्नु परेको थियो यहाँको मासु हटाउनका लागि।
त्यो समस्याको कारणले यो सबै भयो यो सबै हट्ने छ बहिनी। प्रभुले तपाईँलाई आज चङ्गाइ गर्नुभएको छ। आफ्नो हात स्वर्गतिर फर्काउनुहोस्। ओहो, यो साँच्चै सुन्दर छ।
मैले मेरो हातसँग यो पनि गर्न सक्दिनँ थिएँ।
उहाँ त्यो गर्न सक्नुहुन्थेन साथीहरू।
मेरो श्रीमानले घरको सबै काम गर्नुहुन्थ्यो।
हो, हाम्रो प्रभु अचम्मको हुनुहुन्छ। उहाँको लागि सबै कुरा सम्भव छ।
प्रभुलाई महिमा होस्।
जे कुरा तपाईँको विरुद्धमा आउँछ केवल प्रभुको हातमा राख्नुहोस्, उहाँले विजय दिनुहुनेछ। उहाँ निको पार्नको लागि सधैँ तयार हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, तपाईँको वचनमाथि मेरो हात राख्दै म यो निर्धारित गर्छु, जे पनि तपाईँले प्रतिज्ञा गर्नुभएको छ यो व्यक्तिको जीवनमा त्यो पुरा हुनेछ। हामी सबै खराबीहरूलाई अब हप्काउँछौँ येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।